चाहिँ हामी सिलीकोट जान लागेको, नमिता, नितेश अनि डोल्मा, म। अनि धेरै पछि हामी चाहिँ भेट भएको। अनि म भ्लग बनाउँदिनँ भनेर सोचिरहेको थिएँ, तर भ्लग बनाउनु लागेको छु। अनि अहिले चाहिँ हामीहरू यहाँ कहाँनिर छौँ अरे? धरान 11मा छौँ, नमिताहरूको घरदेखि माथितिर। अनि हामी चाहिँ फलफुल किन्दैछौँ। साथी, के हो यो?
Apple.
Apple, A for apple. अनि यस्तो किन्दैछ। यहाँ छौँ हामीहरू चाहिँ। आज सिलीकोटसम्मको यात्रा कस्तो हुन्छ म तपाईँहरूलाई, सुलीकोटसम्मको यात्रा कस्तो हुन्छ त्यो भन्छु। अनि अघि हामीले थुक्पा चाहिँ खायौँ, त्यसको चाहिँ भिडियो बनाउन बिर्सेछु, किनकि म भ्लग बनाउँदिनँ भनेको थिएँ, तर फोटो चाहिँ खिचेको छु। त्यही फोटो चाहिँ यस्तो छेउमा हालिदिन्छु। यो चाहिँ थुक्पा हाल्नु, थुक्पा मिठो थियो है त। ल साथीहरू, यहाँ यस्तो छ।
हाम्रो चाहिँ त्यो साथीले सबै बोक्नु भएको छ, झोला यत्रो फुलिरहेछ, तर भर्खरै बोक्नु भयो कि अघि चाहिँ मलाई बोकाउँदै हुन्थ्यो।
भर्खर हामी चाहिँ झोला बोकेर होइन, अब सुलीकोटतिर लाग्यौँ साथीहरू। हामी चाहिँ चारजना छौँ। अनि हेरौँ आजको यात्रा कस्तो हुँदो रहेछ। तर हामीले खानेकुरा चाहिँ धेरै बोकेको छौँ है साथीहरू।
ल ठिक छ, ठिक छ, ठिक छ।
नमिताको साथी चाहिँ यहाँ छ, ऊ गयो।
कसको साथी?
नमिताको।
त्यो हेरेर हेरेर थाहा हुन्छ कि कसको साथी हो भनेर।
ए, देखाइदिनु यसलाई यहाँ।
मेरो साथी यहाँ छ एउटा, होइन? यो मान्छेलाई
यहाँ होइन, ऊ यहाँ छ, ऊ।
कुकुर्ने भनेको फाल्टै कुरा।
रिसाउँदैछ साथी भन्यो भनेर।
के छ भाइको यहाँ?
हिँड्दैछौँ है अब।
हामी हिँड्दैछौँ, भर्खर स्टार्टिङ हुँदैछ। अब हेरौँ माथि पुग्दा हालत कस्तो हुन्छ।
धेरै टाइम लाग्छ भन्दैछ है अघि नै।
दाइले त खै भन्नुहुन्थ्यो, हेरौँ न।
आधा दिनै लाग्छ भन्दै हुन्थ्यो।
ओह्रालो छिटो हुन्छ नि त।
अनि आज चाहिँ होली है साथीहरू, होली हो, ह्याप्पी होली सबैलाई। तर हामी चाहिँ होली खेल्दैनौँ, त्यही भएर भरे खेलिहाल्यौँ भने चाहिँ पर्दैन त्यस्तो। नसुन्नु। त्यो जोरसोकादेखि माथितिर लाग्यौँ साथीहरू है।
अब 11को पुल आउँछ, अनि त्यहाँबाट अब चिन्डे डाँडा जानु।
चिन्डे डाँडा, ल हामी अहिले चिन्डे डाँडा जाँदैछौँ। अनि चिन्डे डाँडादेखि चाहिँ अर्को मासतिर हिँड्नुपर्छ अरे है साथीहरू। ल ल, हामी चाहिँ धरान 11को पुल आयौँ साथीहरू। अहिले चाहिँ 8:15 भएको छ। हेरौँ कहाँ कति बजीसम्म पुग्दो रहेछौँ चिन्डे डाँडा है। हामी हिँड्न चाहिँ बिस्तारै नै हिँड्ने हो, किनकि हिँड्न सकिँदैन। यहाँ खोलामा पानी कस्तो छ? ए पानी त के हो यो? खोइ। ए यो त झुकाउने कुरा रहेछ। म त होला यस्तो छ है साथीहरू। यहाँदेखि चाहिँ दामी देखिन्छ। पहिले चाहिँ यही पुलकै हावा खान पनि आइन्थ्यो अरे यहाँ बाइकमा। हामी चाहिँ कहाँ जाँदैछौँ साथीहरू?
सुलीकोट।
ओके, नआउनेहरूलाई चाहिँ रिग्रेट हुन्छ होला, नराम्रो लाग्छ होला, हामीले भनिनौँ भन्ने लाग्छ नि त होइन, भिडियो देखेपछि चाहिँ। ओके, हामी चाहिँ चारजना मात्रै गइदिएको ल, सरी।
ओके ल।
के? खोइ पाना, ल त्यसको पाना। नितेश साथीको पनि केही छ पाना त्यस्तो? ए, ल ठिक छ। मेरो पनि यही नितेश साथीले देखाउनु भएको पाना। ट्रेक जाने जाने हाइकिङ जाने अरे, अनि भर्खर हिँडेको 20 मिनट भयो। के हो यो?
20 मिनट पनि भएको छैन अझै, धेरै भइसक्यो, आधा घन्टा।
यस्तो छ साथीहरू, गलेर।
यो मान्छे भर्खर हिँडेको यो।
भर्खर। म यही सास फेरेर यार मजाले। हिँडेको 20 मिनट जति भयो होइन। यो यस्तो उकालो चढेको, एउटा उकालो यहीँ बसेर यो ब्यागमा के के छ खाम जस्तै हो। स्याउ खानुपर्छ होला है, अब एनर्जी आउँछ। होइन, गलो जस्तो छ नि साथीहरू। झोला मात्रै। यसो होस् नि त। कस्तो भइरहेछ त हेर्नु नि। हो।
साथीले खानेकुरा निकाल्दै हुनु जस्तो छ। त्यसो त हामी खान आँटेको हो। ए, के निकाल्न आँट्नु भएको?
सुँघ्ने मात्रै रहेछ।
सुँघेर।
सुँघेर नै आउँछ नि एनर्जी। तर उयो नस्पतिले लास्टै एनर्जी आउँछ अरे।
होइन? नस्पति?
अन्त।
यो
फेरि राख्नु, फेरि राख्नु।
लुकाउँछ है।
ल।
स्याट, आमा, मैले यो झिकेँ ल।
Thank you भन्नु नि त।
कसको अरे यो? Thank you. यो कसरी कनेक्ट गर्ने तर यो?
नन्ते चक्लेट खाने
अन गरेर। ए चक्लेट निकाल्ने त्यो साथी, त्यो त साथी चक्लेट निकाल्दै हुनुहुन्छ। इम्ली बम के के छ त्यो साथी भन्नु त?
इम्ली कफीको
कोपीको
कोपीको किटक्याट पनि हुनुहुन्छ यहाँ।
ए हुनुहुँदो रहेछ। ए ल
अनि इम्ली बम मलाई सबैभन्दा मिठो लाग्छ इम्ली बम। यो चार चारवटा म झिक्ने धेरै खाइसक्यो।
अँ चार चारवटा झिकौँ न, अहिले खाँदै जानुपर्छ।
ल यो यहाँ राख्छु। अहिले पापडहरू पनि छ, अहिले भरे भिडियोमा चाहिँ सबै देखाउँछु फेरि म, नरिसाउनु।
त्यो त साथीले नै एक्लै पुरै बोक्दै हुनुहुन्छ, आधी बाटोमा म सघाउँछु, चिन्ता नगर्नु, त्यो सकिसकेपछि।
खालीमा अहिले मैले खाइसकेको
ल हाम्रो मेहनती हुन्छ त्यो त साथी एकदमै आरामसँग।
तर झोला चाहिँ धुनु पनि लाग्दैछ यार। अब इम्ली बम हिँड्दैछ साथीहरू, मजा आइरहेछ है। घाम लागेको छैन आज चाहिँ विशेष गरेर, त्यही भएर नि हिँड्न मजा आइरहेछ। कफीको छ मसँग, अब त्यो खान्छु म।
गाउँमा त एक राउन्ड हान्नु पनि कति टाइम लाग्ने है।
हामी चाहिँ हिँडेको होइन, धेरै भएको छैन। यहाँनिर बसेर पुरा नाचेर फोटोसोटो खिचेर खतरा। यहीँ हाम्रो त गन्तव्य नै यहीँ हो जस्तै रमाइलो गऱ्यो। यहाँदेखि चाहिँ अझै गर्ने नि यही
गर्ने नै त्यही हो नि त त्यो त साथी, पुग्ने ठाउँ होइन नि त, जाँदा जाँदै रमाइलो गर्ने। अब कस्तो दामी देखेको
है। अझै कति टाइम लाग्छ हामीलाई त? टाइम त लाग्दैन।
लाग्छ।
त हामी चाहिँ अहिले आधी बाटो नै आइपुगेको छैनौँ, त्यही पनि पुरा यहाँनिर गुम्बा बनाएको रहेछ सानो होइन। अनि यहाँनिर बस्ने ठाउँहरू रहेछ, गीत गाएर नाचेर पुरै। फेरि मेरो नाच देख्यो भने चाहिँ मखै पर्छ सबैजना होइन, त्यही भएर म देखाउँदिनँ खास चाहिँ मेरो डान्स।
छम्मा
फेरि गीत गाउने मान्छे नि छ हामीसँग फेरि।
खोइ
पहिले त म ओभर ह्यान्डसम लाग्थेँ यार।
अहिले लाग्दैन त्यो साथी, हुनुहुन्छ त, नलागेको मात्रै हुनुहुन्छ।
चान्स दिनु परेन अरूलाई।
तर मलाई यार अस्ति एकजना साथीलाई भेटेपछि मलाई लाग्यो यार म साँच्चै ह्यान्डसम छैन रहेछ भनेर। न त हो यार, तँलाई भेटेको भए त यार म त मुख पनि नदिई हिँड्थेँ।
मलाई भेटेर अस्ति एकजना भन्छ को हेर्दैछ अरू
यहाँ देखाउँछु ल त्यो साथी। तर सुन्ता दिदीले सुनाउँदै सुनाएन यार। चाहिँ यहाँ थाकेर बसियो साथीहरू। थाक्यो नि त्यो साथी?
कस्तो राम्रो
अँ थाके अरू मान्छेहरू।
अरू अरू चाहिँ थाक्यो, हामी चाहिँ खास थाहा चाहिँ। तपाईँ थाक्नुभयो? हो
जो चाहिँ थाकेर बसिरहेको छ। छैन। अह छैन हौ, म त अझै हिँड्ने भनेको छैन।
नमिता छैन।
यस्तो इजी
त्यो खास चाहिँ त्यही थाकेर बसेको नि। फेरि हामी चाहिँ यहाँ साथी मात्रै दिएको होइन।
हो म त अहिले खुर्र हिँडेर कुदिहाल्छु नि,
के ह्यान्डसम आएको हामी हेर्नु नि।
खुट्टा पोल्नु थाल्यो त।
त्यो रगटेर होला। त्यो त साथी गायब हुनुभयो त तपाईँ त,
अँध्यारो भयो।
अँध्यारो भएर। साथी थाकेर बस्नु भएको छ, बाँकी दुईजना आउँदैछ।
त्यो एउटा त्यो कुना त्यो
साथीहरू अब चाहिँ लगभग हिँडेको त खोइ कति भयो, टाइम पनि बिर्सिसकेँ मैले है।
ट्याक्कै 2 घन्टा 12 मिनट भयो।
आम्मामा 2 घन्टा भएछ। अनि चिन्डे डाँडा आउन यहाँ 2 घन्टा लागिसकेको छ हामीहरूलाई। तर हामी लास्टै बिस्तारो गफ गर्दै गर्दै धेरै पछि चाहिँ सँगै भयो भेटेर पनि होला गफ गर्दै गर्दै आयो। ओ कस्तो दामी हावा आयो। यहाँदेखि धरान चाहिँ यस्तो देखिन्छ है साथीहरू। अझै माथि छ हेर्ने ठाउँ चाहिँ, यहाँबाट बिस्तारो हिँड्ने अब रमाइलो गर्दै। हावा राम्रो छ, घाम चाहिँ चर्को चाहिँ लागेको छैन तर हल्का चाहिँ लागिरहेछ। चिन्डे डाँडा आयो, आइपुग्नु लाग्यो। अनि यहाँ बसिरहेको छु। यहाँ दामी रहेछ त पर।
देउरालीमा बतास तले दामी
के हो नमिता उयो परको ठाउँ?
यहाँ आएर कस्तो भयो? यहाँ
एकदम चिसो हावा, चिसो पानी, स्वर्गानुभूति।
उयो होइन रङ्गशाला?
त्यही हो, धरान रङ्गशाला।
धरान रङ्गशाला दामी देखिँदैछ यहाँदेखि चाहिँ, तर त्यहीँबाट चाहिँ खासै राम्रो देख्दैन फेरि। अब चिन्डे डाँडा आइपुग्नु लाग्यौँ। अब कति टाइम लाग्छ हामीलाई?
20-25 मिनट त्यस्तै।
20, अझै 20-25?
अब त्यो उकालो ठाडो उकालो छ कि बिस्तारै आराम गर्दै गर्दै गयो भने।
ए ल ओके, 20-25 मिनट अरे। कपाल त के हो यो त पुरै यस्तो भएको रहेछ। हामीले एक्सट्रिम र पानी किन्यौँ है साथीहरू। उयो आउँदै छैन साकेला, के आउँदैछ
अब साकेला आउँदैछ त कतिको प्रिपेयर गर्दैछौ
त्यसको लागि? यसो देखेको धरान हो, यस्तो उकालो चढेर आएको हामी चाहिँ। साथी कस्तो भयो?
मलाई चाहिँ शीतल लागिरहेछ। खोइ दुईजना अलिक टाइम लाग्छ जस्तो छ। पर्ख्यौँ न पर्ख्यौँ।
ल पसिना आयो यार, बल्ल बल्ल हिँडेको जस्तो लाग्यो यहाँ मात्रै।
भर्खरै हिँडेको जस्तो लाग्यो क्या अघि त।
त्यहाँ
राम्रो आउनु छ।
यहाँ आयो, दामी हावा आइरहेछ। नपत्ता हेर्नु, कपाल हल्लिरहेछ।
ओभर ओभर। मेरो त टाउको जस्तो देखिरहेछ।
खै मेरो त हल्लिएन यार, अलिक छोड। ए हल्लियो है।
बाक्लो छ नि त तपाईँको साथी, मेरो पातलो छ।
ए
यस हावा चाहिँ ओभर मजाको आइरहेछ है।
ल हामी चाहिँ यहाँ डाँडामा छौँ है। यहाँ तल यस्तो दामी छ है। ओ दुईजना साथीहरू कस्तो भइरहेछ?
होइन हामी त आएर
मजा आइरहेछ?
यस्तो मजा।
नि त साथीलाई धेरै मजा कि तिमीहरूलाई?
म त अघिदेखि हावा खाँदैछु नि
नदी कस्तो भइरहेछ?
ओइ कति गोरो देखेको?
कस्तो राम्रो देखेँ म त ह्यान्डसम देखेँ भनेपछि
आँखा पोल्यो हौ म त। यो तीर्थे त गोरो देखिरहेको रहेछ।
हावाले। त्यो यताबाट घाम आएर हो क्या।
यो देखेँ अलिकति।
त्यति गोरो छैनौँ है हामी गाइज।
यस्तो छु म रियलमा चाहिँ। यहाँ हेर्न, यहाँ यस्तो
हामी तिनजनाहरू त लु कस्तो छौँ हामी। होइन यो पनि यो पनि छैन खासै।
यस्तो छु हामी चाहिँ ह्यान्डसम छु है।
त उसकोमा कति गोरो आउँदो रहेछ है।
यो चिन्डे डाँडाको अन्तिम उकालोमा छौँ हामी चाहिँ। लगभग अब यहीँ होला जस्तो छ। 3 घन्टा लाग्यो हामीलाई। बिस्तारो बिस्तारो गफ गर्दै गर्दै आयौँ। दुईजना साथीहरू चाहिँ तलै हुनुहुन्छ, एकजना साथी चाहिँ आइपुग्नु हो। म चाहिँ भिडियो बनाउन लागेको कि चिन्डे डाँडा आउँदाखेरि सबैभन्दा गाह्रो भनेको चाहिँ यही उकालो, अलिक पुरै उकालो छ। यहाँबाट चाहिँ धरान यस्तो देखिन्छ। धरानमा बन्नु लागेको सुनिमा पारुहाङको मूर्ति चाहिँ यहीँ बन्नु लागेको छ साथीहरू। यी ठाउँ यस्तो छ है चिन्डे डाँडाको यहाँनिर। यहाँ चाहिँ यहाँदेखि चाहिँ धरान राम्रो देखिन्छ। हुँदैछ है। यहाँ हाम्रो मोडल चाहिँ उहाँ हुनुहुन्छ होइन। यही दुईजना, एकजना क्यामेरा, एकजना डिरेक्टर अरे, एकजना दर्शक होइन।
हेर्ने
तपाईँ डिरेक्टर डिरेक्सन दियो, अनि म चाहिँ यहीँ घाम सेकेको अरे फेरि।
नेक्स्ट पोज के छ हौ?
कि म जाऊँ सुरुमा?
जाउँ।
यो बोक्छ न।
Wow, so nice, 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 nice.
तिनजनाको फोटो सुटिङ चल्दैछ। ल
है यस्तो क्यान्डिड राम्रो हुन्छ क्या।
त्यो त साथी क्यामेराम्यान के भन्छौ?
घुमौरी हौ कत्रो आइरहेको त अघि त।
कालो जुत्ता हरियो जुत्ता चाहिँ सेतो भइसक्यो, उहाँको कालो जुत्ता पनि सेतो भइसक्यो।
कालो रातो सेतो रातो भइसक्यो।
यो जुत्ता चाहिँ यस्तो भइसक्यो। यहाँ यो चाहिँ चिन्डे डाँडामा चाहिँ यस्तो लुन्दरहरू राखेको रहेछ होइन। झन्डाहरू कस्तो दामी देखिरहेछ क्या पुरै। आमै ह्यान्डसम आइरहेछ नि साथी। यस्तै आइरहेछ यहाँ चाहिँ। हामी चाहिँ उयो टावरमा गएर बसौँ भनेर साथीहरू, त्यहाँ जाने है। 25 रुपियाँहरू एकजनाको। अनि हामीले काटिसक्यौँ। अब चाहिँ हामी उकालो जाँदैछौँ साथीहरू।
मजाको हावा आउँछ क्या।
पस्यो ला होइन
कसरी पसेको?
उयो छैन पेपर केही।
पस्छ नि। अन्त टिस्यु पेपर पनि मेरो कति राम्रो रहेछ है यो पनि है।
यहाँ हाम्रो भ्यू टावर चाहिँ राम्रो छ। एक बेला सबैमा भ्यू टावरकै मात्रै चर्चा छ है, जहाँ पनि भ्यू टावर। चिन्डे डाँडा डाँडा आफैमा टावर हो नि त होइन। अनि यहाँ पनि अझै टावर छ साथीहरू। अब चाहिँ हामी यहाँ बसेर स्याउ खान्छौँ। स्याउ
स्याउ मात्रै त होइन होला।
स्याउ होइन मात्रै चाहिँ होइन, अरू पनि खान्छौँ।
हो आधा चाहिँ खाइसक्यौँ।
ल खानेकुराहरू आयो साथीहरू। यी आमामा पुरै जङ्क फुड मात्रै छ तर।
होइन के खाने र चौचौ मात्रै छ त नि।
एप्पल छ त। यहाँदेखि चाहिँ धरान छ साथीहरू, तर धरान चाहिँ अब मधुरो देखेछ। हुस्सोले हो यो कि कुहिरो भन्छ? हुस्सो कुहिरो धुरोले चाहिँ धरान देखिएन साथीहरू। यहाँ छ धरान चाहिँ, तर देखिएन।
अहिले फर्किँदा खाँदा हुन्छ त।
यति लिएको होला। केमा?
ट्रेकिङै गएको जस्तो लाग्यो कि अब। म त यस्तो चलाउन सक्दिनँ त।
होइन, मजा आउँछ त।
लेकबाट लिएको।
माछा हो कि क्या हो? ए।
एकछिन राख्छु ल, कफै होला।
सेलरोटी।
हाम्रो खानेकुराहरू चाहिँ यहाँ छ साथीहरू। हामी चाहिँ आइसक्यौँ जुत्ता। अनि यो के हो? कागती, किटक्याट, मकै।
मकै। खोला न खोला मकै।
ए मेरो पनि त यार हिजोको भाग।
ए फुलेकै पो रहेछ। ल झन् मजा ल।
मकै चाउचाउहरू पनि छ।
फुलेको त होइन।
ल साथीहरू, के खान चाहनुहुन्छ तपाईँहरू भन्नुहोस्।
मिठो चाहिँ हुन्छ अरे।
बिरालो।
बिरालो पनि। तपाईँहरू केही खान चाहनुहुन्छ नि भन्नु होला।
बिरालो बाइक।
तपाईँ के खान चाहनुहुन्छ?
एप्पल। एप्पल खाने म त।
घर गएर खानु होला।
ल ल, थालौँ थालौँ थालौँ, ढिलो गर्नु हुँदैन।
खानामा ढिलो गर्नु हुँदैन है साथीहरू। हामी
खाना साथीहरूलाई त्यो चाउचाउ चाहिँ एउटा।
हाम्रो चटपट चाहिँ रेडी भयो, भुजा बिनाको चाउचाउहरू मात्रै। ए कस्तो देखिरहेको रहेछ यस्तो यहाँ। अनि म चाहिँ यस्तो देखिरहेको छु साथीहरू। ल यो चाहिँ कहाँको?
भोटे।
म भोटे।
मुस्ताको स्याउसँगै प्याकमा आएको रहेछ।
सोलुको भोटे अरे।
त चाहिँ कहाँको नाम
मलाई चाहिँ खोलाको।
यो खोलाको ढुङ्गामा भेटेको बगरमा। चाहिँ साथी कताको?
मैले भेटाएको।
ए मैले एउटा, म चाहिँ कताको थाहा छ?
कताको हुन्छ तपाईँ?
तिनजनाले अफ्रिका अरे यार। म त्यस्तो, तर तपाईँहरूलाई थाहा छ म त्यस्तो देखिन्छु, तर अफ्रिकाको चाहिँ होइन।
यो बिहारको हुनुपर्छ, यता नजिकको हुने होइन, नत्र यो अफ्रिका।
अब दिउ न, उसको दिउ फुटेछ।
मेरो यहाँ अब आफ्नै बेइज्जत त के गर्नु है, त्यसै भिडियो बन्द गर्छु ल। अघिसम्म चाहिँ यहाँ खानेकुराहरू थियो होइन, टाकान टुकुन सबै खाएर यी छ यी। अनि अब यसलाई चाहिँ हामी फोहोर फाल्ने ठाउँमा फाल्छौँ साथीहरू। तपाईँहरू पनि कहीँ यात्रा गर्दै हुनुहुन्छ, खाइसकेपछि प्लास्टिकहरू चाहिँ सुरक्षित ठाउँमा राम्रोसँग प्याकिङ गरेर होइन यस्तो गरेर राख्नु फाल्नु होला। कति ठाउँमा चाहिँ यस्तै छ अहिले चाहिँ मेन समस्या चाहिँ के छ भने यसलाई के सहयोग भन्दा
सहयोग चाहिएको छ। यस्तो खानु नपुगेर मोटाएकै छैन, म घटेर घटेर घटेर।
तर यस्तो धेरै ठाउँमा यस्तो छ क्या, जस्तै कहीँ घुम्न जाने होइन, अनि फोहोर मैला चाहिँ जता फाल्छ नि त, त्यही भएर हामी पनि त्यस्तो, हामी त्यस्तो गर्दैनौँ, तपाईँहरू पनि त्यस्तो नगर्नु है। यहाँ फ्याले अहिले त यहाँ भिडियोको लागि होइन, तर साँच्चै पनि भनेको धेरै घुम्ने ठाउँहरूमा चाहिँ फोहोर मैला जताततै फ्यालिरहेको हुन्छ। तपाईँहरू चाहिँ त्यस्तो नगर्नु होला, हामी पनि गर्दैनौँ, हुन्छ। होइन दिमागले पनि काम गर्दैन नि त होइन, मैले सब गर्नुपर्छ भन्दा त पुरा बगायो बगायो बगायो
साँच्चै बगायो यो त कस्तो दामी हो यो स्टाइल।
भएर
गीत पनि आउँदैन हौ छ्या मलाई।
अस्ति हामीकोमा त थियो यार।
गीत गाउन हौ।
युकेलेली बोकेर आउनु त हुन्थ्यो।
युकेलेली त म गिटार किनौँ कि सोचिरहेको थिएँ फेरि।
किन गिटार युकेलेली बजाउँदा भइहाल्यो।
अन्त नि।
गिटार बोक्नु थियो अब।
युकेलेली।
बरु हुन्छ। त्यो पानाको सेप बनिरहेको छ हेर न।
कस्तो राम्रो ठाउँमा बस्नु भएको हेर्दैन
डर हो। अर्को फरवाला ट्रेकिङ प्यान्टै थियो नि त।
म त गर्मी भएर यार।
1 2 3 गो ल।
उता देखाउनु उता पर।
के हो ढुङढुङ गरेको त्यो?
गुम्बा आएको है, यहाँ ठाउँ यस्तो दामी लाग्यो, हामी यहीँ बसेको बसेको गऱ्यौँ आधी घन्टाभन्दा धेरै है, आधी घन्टा जति बस्यौँ होइन, यहाँ बसेको बसेको गऱ्यौँ, तर एकदम दामी लाग्यो, एकदमै हावा दामी आउने।
आधी घन्टै भयो।
हामी त खोइ के के गफ गऱ्यौँ गऱ्यौँ पुरै गुम्बा आइपुग्न लाग्यौँ है ल। तर त मलाई त अब त्यस्तो लाग्यो।
त्यो बाटो अघिको बाटो यहाँनिर आउने रहेछ नि।
यहाँदेखि चढ्ने हो।
यहाँबाट चढौँ कि यतै सिधै हिँडौँ न त।
अँ यता जाउँ न त।
ल।
कति राम्रो हेर न यहाँनिर।
हेर्नु पनि सक्दैन जति राम्रो।
तर
त्यहाँ दोकान छ कि क्या हौ? त्यो होइन हौ।
त्यो त
यहाँको मान्छे दोकान
त्यो छ त के भन्नुहुन्छ?
ठिक छ, गुड, दामी भ्यू हेरिरहेको छौँ है।
मन शान्त भइरहेछ यार।
एकचोटि देखाउनु त भ्यू कतापट्टि छ।
यतापट्टि यो परको तलको स्कुल दामी छ होइन, यो बारीहरू राम्रो छ। अनि यो ठाउँ नै पनि राम्रो लाग्यो यार मलाई त,
एकदम शान्त है हावा, अनि यो ध्वजाहरू अनि बाख्राको आवाज एकदम टिपिकल क्या गाउँको क्या।
पिसफुल एकदम।
अम्बो दामी सट आयो ल।
धरानबाट नजिकै गाउँ आउनु पऱ्यो भने चाहिँ यस्तै ठाउँमा भयो भने चाहिँ
अबे कस्तो मजाको देखेको, अबे ल दामी सट हुन्छ है त्यो आइफोनबाट।
हो। तर अनि
हामी आइपुग्यौँ त्यति साथी,
गुम्बा आइपुग्यौँ। के पो थियो गुम्बाको नाम बिर्सेँ यार मैले।
अहिले फेरि यहाँ माथि देखिन्छ होला नि।
अनि भन्छौँ
मौसम कस्तो छ भन्नु न। भन्नु भन्नु
मौसम एकदम दामी छ, ठाउँ पनि राम्रो छ। अनि तपाईँहरू पनि धरानदेखि नजिकै घुम्न हाइकिङ गर्न आउनुहुन्छ भने चिने डाँडा मासतिरको एउटा गुम्बा छ, यहाँ आउँदा हुन्छ। सायद लगभग मैले थाहा भएअनुसार चाहिँ नयाँ होला यो, पहिले चाहिँ मलाई थाहा थिएन, अहिले चाहिँ नयाँ छ। एकदमै दामी छ, हिँड्न पनि मजा, त्यस्तो धेरै हिँड्नु पनि पर्दैन, 2-3 घन्टामा आइपुगिन्छ होइन। मौसम दामी छ।
ल।
कस्तो खिच्दैछौ त्यतापट्टि के राम्रो आउँछ ब्यागहरू
आज मैले चस्मै ल्याउनु बिर्सेँ, चस्मा लगाइरहेको।
नमिता देऊ त, तिमी देऊ त।
पाउँदैन मलाई त फुलबारीमा खिच्दै त ओइ, अनि त्यहाँ खिच्दैन यहाँ
यार कहाँ टाढा गएको
अनि ती बस न, कस्तो दामी आइरहेछ।
पुरा म थ्रीमा जुमको थ्रीमा खिचेर यति आओस् भनेर पुरा मलाई लाग्छ।
अब यो यस्तो यस्तो देखाउनु पऱ्यो नि त तिमीलाई, अनि
हेर्न
देखेन नि, त्यो देखेन, अनि त्यो भएर टाढा भयो नि त। बस त्यहीँनिर बस, म आउँदैछु। हो त्यहीँ बस त। ल रेडी, ल ल रेडी। ल अब चाहिँ मजाले गर ल, मैले यसमै त तिमी काटेर गरौ है।
तीर्थ साथीको भ्लगमा यो मेरो पनि हालिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। तीर्थ साथीले यस्तो मजाको हावा आएको छ। आमामा, ए दुईजना देख्छु यस, एकदमै मन शान्त हुने। हजुर, एकदमै मन शान्त हुने, एकदमै चिसो मौसमले पनि साथ दिएको छ। अहिले चाहिँ हावा चलिरहेको छ, ध्वजाहरू मजाले हल्लिरहेको छ। शीतल हावामा आफ्नो तन मन सबै शीतल भइरहेको छ। तीर्थ साथी मस्तै आरामसँग आराम गरिराख्नु भएको छ। दुईजनाको चाहिँ आफ्नै गफ चलिरहेछ। यो चाहिँ एउटा हाम्रो धरानमा पर्ने गुम्बा हो, सायद थोरै मान्छेलाई थाहा होला। यहाँ पनि मजाको छ, सायद यो निर्माणाधीन होला, पछिबाट बन्छ होला। तर जे होस् यहाँको मौसम, यहाँको हावा एकदमै शीतल, जसले चाहिँ यहाँनिर आएको एक प्रकारको यो भनौँ न थकाइलाई पनि मारिदिन्छ भनौँ न, थकाइ पनि महसुस हुँदैन जुन हावा र चिसो यसले भएको छ।
यो हावाको कसम भन न हौ,
यो खोला, यो नदी, यो बादल, कसम
कसम तिमी बिना बाँच्न सक्दिनँ म, कसम।
यार। साथीहरू यहाँ अब 2 बजे छ, अब चाहिँ हामी लगभग लगभग निस्किने तयारी गरिरहेछौँ। यो ठाउँमा चाहिँ एकदमै धेरै रमाइलो भयो, हावा एकदमै चिसो है, आनन्दले बस्यौँ। हाम्रो साथीहरू रेडी हुँदै हुनुहुन्छ, अब चाहिँ जाने। नित्य साथी कस्तो भयो यहाँ बसेर?
एकदम मैले त अघि नै भनेको छु मेरो पाटा हाल्नु हुँदैन, त्यसमै भनेको छु सबै।
ए हाल्छु हाल्छु, ए ल ओके। नमिते र सुन्ता कस्तो भयो?
ल यति मात्र खिचिदिएको,
ए हेर्न नमिते कस्तो भयो यहाँ आएर यहाँ बसेर?
अलिकति राम्रै छ,
राम्रो छ?
रिफ्रेस चाहिँ भयो है।
अलिकति रिफ्रेस चाहिँ भयो, तर निन्द्रा पनि लाग्दैन, त्यस्तो राम्रो हावा।
म पनि झन्डै निदाएँ अरे, त्यो भिडियो चाहिँ बनाइन होला होइन, तर यहाँनिर बसेर झन्डै निदाएँ म चाहिँ एकदमै आनन्दले सँगले। हो त्यो ध्यान गरेको जस्तै भयो कि मलाई त पुरै सबै कुरा बिर्सेर होइन, शान्त हावाको मात्रै आवाजहरू सुनिरहेको थिएँ है, यस्तो दामी भइरहेको थियो।
शान्त भएर चाहिँ त चुपचाप कस्तो हुन्छ।
यहाँ हेर्नु नि, यहाँ साथी यहाँ हुनुहुन्छ है, यो हल्लिएको यस्तो दामी छ। तपाईँहरूलाई पनि घुम्न मन लाग्छ भने, त्यो धरानदेखि फ्रस्ट्रेट हुनुहुन्छ भने चाहिँ होइन, यहाँ आएर ट्याक्कसँगले आउन सक्नुहुन्छ। ल तपाईँ त्यस्तो गर्नु त म ब्याकग्राउन्ड म्युजिक दिन्छु। टुनु नुनु टुनु नुनु टुनु नुनु टु टुनु नुनु टुनु नुनु टुनु नुनु टु। आ हिरोको इन्ट्री, हिरोको म्युजिक, ए हाम्रो खतरा छ है। ल ए यहाँबाट खिच्छु म, यहाँबाट खै आइ आइन थाहा भएन। जाँदै गर्दा चाहिँ भ्लग बनाउँदिनँ, अब आजको भ्लग यहीँ इन्ड गर्छु है, लामो हुन्छ फेरि। ओके, आज एकदमै धेरै रमाइलो भयो, खानेकुराहरू पनि हामीले खायौँ है, रमाइलो भयो। अब चाहिँ आजको भ्लग यहीँ इन्ड गर्छु। यो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला, सब्सक्राइब गरिदिनु होला। मेरो सब्सक्राइब चाहिँ 1000 पुगाइदिनु होला, अनि तपाईँहरूलाई म पार्टी दिन्छु ल। ओके ल, भिडियो इन्जोय गर्नु होला। हस् त, बाई बाई। ल साथी के भन्दिनँ?
जस आजको यो चाहिँ एक राम्रो भयो। जाने चाहिँ अर्को ठाउँ भनेको, तर यहाँ आएर पनि एउटा यो चाहिँ भयो है, कम्पेन्सेट भयो, त्यो चाहिँ एकदम मजा भयो।
मजा भयो,
यस्तो राम्रो ठाउँ शीतल। त्यो त साथीको भ्लगलाई लाइक कमेन्ट सेयर मैले त गरिसकेको छु, सबैले गरिदिनु होला। अनि त्यो पार्टी छिटै खानुपर्छ 1K को।
okay. ए नमिते, भ्लग इन्ड गर्दैछु, केही भन्न?
ए ठिकै छ।
सब्सक्राइब गरिदिनु भन्न।
सब्सक्राइब युट्युब पनि छ तेरो?
लाइक कमेन्ट एन्ड subscribe गर्न।
अँ, यहाँ आएर कस्तो लाग्यो?
सब्सक्राइब नगरिदिनु होला यसको च्यानल। खासै राम्रो भिडियो बनाउँदैन, आफ्नै अनुहार मात्रै खिचेर बस्छ। त्यही भएर घमण्डी हुन्छ एकैचोटि यो मान्छे, त्यही भएर पछि एकैचोटि फेमस भएपछि मात्रै सब्सक्राइब गर्नु।
यो ठाउँ कस्तो लाग्यो?
मैले पनि गरेको छुइनँ।
ए यो ठाउँ कस्तो लाग्यो नमिते?
यो ठाउँ राम्रै छ फ्यामिलीको लागि चाहिँ, सर्ट डिस्टेन्समा एकदमै उताको हावा उताहरू चर्को घाम हुँदाखेरि चाहिँ नआउनु, एकदमै टाउको दुख्छ फेरि।
शीतल हुँदा चाहिँ, तर धरानमा त घामै लागिरहेछ नि फेरि। तर यहाँ चाहिँ सुन दादी, तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई त।
के भन्न चाहनुहुन्छ भ्लग हेरिराख्ने मान्छेलाई?
सब्सक्राइब गर्न नभुल्नु होला।
चार पाँचजनालाई पनि हेर्छ हो नि त। अनि
सब्सक्राइब गर्न नभुल्नु होला।
आइडी सोध न के हो।
मेरो भ्लगलाई सब्सक्राइब गरिदिनु ल तपाईँ पनि। ओके ल, thank you so much. आज चाहिँ होली पनि हो नि त होइन, बिर्सेछु। ह्याप्पी होली भन्नु।
ह्याप्पी होली।
1 2 3 भन्छु अनि 1 2 3 ह्याप्पी होली।
ह्याप्पी होली।
खोइ माटो लगाइदिए छैन हामीसँग, अबिर सबिर रङ सङ केही पनि छैन है। हामीले होली खेलेन, बिर्सेछु पो होली भनेर।
होइन अहिले।
ल अब चाहिँ भ्लग इन्ड भयो साथीहरू। यो ह्याप्पी होली बिचमा पनि हाल्छु अनि अन्तिममा पनि हाल्छु। It is मेरो कमाल। तर मैले सुरुमा भ्लग गर्दाखेरि चाहिँ आज होली हो भनेर भनेको थिएँ जस्तो लाग्छ, तर विस गरेको थिएन।
तर विस गरेको थिएन।
यसरी आज हामीले सेलिब्रेट गऱ्यौँ घुमेर। तपाईँहरूले कसरी गर्नुभयो भन्नु होला है त ल।